छन्, चारवटा अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन्।
राजाले बचाएको खोला नदी खोइ नेपाली
खाने पानी एउटा शुद्ध ल्याउन सकेन ज्ञानेन्द्रले भने आज देशमा जलस्रोतको धनी देशमा
खाएर मरिपरेको
यस्ता झोलेहरूको कुरा नगर्नुहोस् त,
विद्युतको यस्तो उत्पादन भएको छ,
चाहियो हामीलाई, होइन?
छोडिदिनुहोस्।
हाम्रो जमिन चाहियो, भारतले अतिक्रमण गरेको जमिन चाहियो।
आज विकास भएको देख्न नसकेर ज्ञानेन्द्रका आँखामा रतन्डो लागेर आज बौलाएर कुरो गर्दैछ।
उहाँका झोलेका नेताहरूले
12 वर्ष इन्डियाले पाल्ने अनि इन्डियालाई जमिन बेच्न यहाँ आएर बस्ने, राजा
आज इतिहासमा
मार्न पाएन भनेर हो, राजा मार्न पाएन भनेर।
तपाईँहरू जस्तो राजाको तलुवा चाटेर हिँड्ने एउटा
तपाईँहरूको भ्रष्टको झोलेहरू त्यसै हो क्या?
70,000 मिलेर राजा
ज्ञानेन्द्र जस्तो वैधानिक तानाशाहको झोले भएर हिँडेर देश बिग्रेको। यसरी बुझ्नुहोस्, यो कुरो बुझ्नुहोस्।
भूमि चाहियो। तराईमा कति भूमि घुम्यो, प्रचण्डले कति बेचेर
आज प्रमाणित जेल हाल न यार, मलाई जेल हाल भन्दैछन् प्रचण्डले।
प्रमाणित छ, भूमि बेचेको प्रमाणित छ।
सक्नु पर्यो, दम हुनु पर्यो।
सुस्तामा हिँड्नुहोस्, हिँड्नुहोस्, झट्टामा हिँड्नुहोस्, जो पर महाकाली अनुसारमा हिँड्नुहोस्, जमिन बेचेर खानु पुग्दैन, बस्ने।
आज इतिहासमै प्रचण्ड जतिको भ्रष्टलाई कारवाही गर्न सक्ने क्षमता भएको, विश्व साम्राज्यवाद विस्तारवादको घोडालाई तलाउन सक्ने क्षमता भएको राजनेता भनेकै कामरेड प्रचण्ड हो। सलाम गर्न चाहन्छु। ल, यति भन्दै मेरा कुराहरू यहाँ टुङ्ग्याउँछु।
इन्डियाले बेच्छ, नेपाली 70,000 मार्ने।
नमस्कार।